कसको पालाको गाग्री हो मा? बाजेको, तपाईँको बाजेको पालाको। भुजुङको विशेषता चियापत्ती हेर्न सक्नुहुन्छ, दुलादुली चाहिँ कमल हिरो छ। वाउ, कस्तो मजाले मिलाएर राखेको धान हेर्नु है।
धान।
हेलो गाइस, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलको भ्लगमा। आज चाहिँ मलाई चाहिँ के सोचायो भने मैले चाहिँ मासँग अब यो पुरानो पुरानो चिजहरू घरको चाहिँ यो चिजहरू देखाउने छु। तपाईहरुले चाहिँ अन्तिमसम्म हेर्नुहोला मेरो होम टुरको भिडियो के कस्तो लाग्छ अनि कमेन्ट पनि गर्नुहोला है। ल अहिले चाहिँ म घरभित्र आएको छु, हेर्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो स्विट होम। मा चाहिँ यहाँ जहिले यहाँ सुत्नुहुन्छ है, राम्रो भयो नि नराम्रो भयो नि राम्रो मानेर हेरिदिनु होला। मा चाहिँ यहाँ माथि फेरि यहाँ के गर्दै हुनुहुन्छ? सामानहरू के के छ मा?
यो चामल निकालेको औषधि भएको चामल।
रातो चामल हो, वाउ,
ए
ल है रातो चामल। अनि अरू के के छ देखाउनु न, अर्ग्यानिक कुराहरू देखाउनु। कस्तो यो के उडे जस्तो देख्यो, म फेरि वानमा खिच्छु है। ल वानमा बल्ल राम्रो आयो। ल खै मा के के छ हाम्रो यहाँ माथि?
के हुनेले ए खतरा त मदरा छ मान्द्रा पियोको मान्द्रा
योलाई के भन्छ रे? मान्द्रो। मान्द्रो यो के हो? यो त तेल एक कार्टुनै किनेर राखेको रहेछ त।
अस्ति किनेर ल्याएको त धान हजुर चिनी धान
यो के हो? यो भुस धान, चिनी, यो नि धानै हो। यी पहिलाको, यो पहिला पहिलाकै मा यो यही दिन्थे बिहा गर्ने बेलामा है।
यो कौन हो कौना
बिहा गर्ने बेला यो खरकटा भन्छ होइन।
खरगडा खरगडा ऊ पानी पुगेको
अनि यहाँ कति धेरै पुरानो पुरानो डोको पनि रहेछ, हेर्नु है, पुरानो पुरानो डोको।
ऊ चौडी हेर चौडी डालो ए
यो कत्रो ठुल्ठुलो हो त नि डालो पनि। खोइ चौटी हेर्नु न कति राम्रो, वाउ कस्तो मजाले मिलाएर राखेको भकारी।
यी बखरी यी बखरी गाना हाल्छ यहाँ बखरी बनाउँछ।
खै अब थुम्सी, यो पुरानो बाकस हो क्या हो?
ए तुलसी यो पुरानो बकास हो। अनि यी कोतलाहरू
कोदालाहरू।
यी मेरो
यहाँ कुखुराको राख त, त्यहाँ न कुखुरा। ल है, के यसले उस बच्चा पाल्न चाहिँ क्या हो? अँध्यारोमा राख्नुपर्छ के अरे कुखुरालाई, बच्चा पाल्न लाग्यो भने यसो कराउँछ। यो चाहिँ धान हेर्नु है, भकारीमा यसरी राख्थ्यो पहिला पहिला।
धान
भकारीमा धान राख्ने भनेको यही त हो नि है,
यो
भकारीको धान। कति धेरै किरा हिँडेको।
बाबु रहेछ
ल अर्ग्यानिक कुरामा चाहिँ किरा लाग्छ भनेको यही होला के। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ स्याखु हेर्नु है, स्याखु। अनि सानो डोको,
यो रातो भट्टा
रातो भट्टा, यो पनि तपाईँले आफै गरेको है। नै यो रातो भट्टा, रातो भट्टा। अनि यहाँ प्याज लसुन पनि यहाँ राखेछ, कोदालो भइहाल्यो। अब तल हेर्न जाऊँ। यो चाहिँ हाम्रो के भन्छ धनसार। यहाँ चाहिँ पुरानो पुरानो सामानहरू, घरको सामानहरू सबै यस्तोमा राख्छन् कि है। अब यस्तै त हुन्छ है, खासै मिलाएको हुँदैन। अब चाहिँ तल झर्दैछु म हिँड्दै। ल हेर्न सक्नुहुन्छ यो चाहिँ पुरानो गाग्री। यो कसको पालाको गाग्री हो मा?
र बाजेको
बाजेको, तपाईँको बाजेको पालाको यो गाग्री।
बाजेको पालामै किनेको त्यो त, सासु बुढाको पालामै किनेको।
ए रामा, ओहो। यो चाहिँ ठेकी भइहाल्यो, ठेकी भइहाल्यो। अनि यो
यो उन कोर्ने
उन कोर्ने, माको उन कोर्ने कुरा। अनि
उज्यालो
यिनीहरू चाहिँ अब पछिको होला, पछिकै।
पछिको
अहिलेको जमानामा हेर्नु यी मोमो बनाउने भाँडा त हुन्छ, जसको घरमा पनि पोखराबाट आउँछ नि त छोरीहरू अनि छोराहरू, त्यही भएर यहाँ मोमो बनाउने भाँडो हो यो, नाता नातिनी आउँदाखेरि होइन।
बनाउने यो चापत्ती
यो चाहिँ गाउँको अर्ग्यानिक भनेको नै चियापत्ती हो के, भुजुङको विशेषता चियापत्ती हेर्नु है।
पनि
एकदमै सुरुमा खाने मान्छेलाई चाहिँ नमिठो लाग्न सक्छ, तर खाँदा खाँदा यो चाहिँ एकदमै मिठो हुन्छ कि। के अरे सुरुमा हामीले लिने बेला, के अरे कमलले मलाई सुरुमा दिने बेलामा गुन्द्रुक भनेर फालिदिएको, भन न कस्तो नमिठोवाला गुन्द्रुक होला यो भनेर नि फालिदिएको।
गुन्द्रुक भनेको हो।
अनि यिनीहरू गाग्रीहरू है, यो चाहिँ पुरानो पुरानो, अहिलेको त यो के भन्छ अरे कपहरू त यो त अहिलेको हो, यो चाहिँ पुरानो।
यहाँ मेरो पालोमा किनेको यिनीहरू।
तपाईँको पालाको यो? यो कसको हो त नि यो? यो चाहिँ बाङ्रा कसको?
यो भाङ्रा छोराको।
कमलको?
अनि यो भाँडा रसी पार्ने
यो चाहिँ रक्सी पार्ने। यो नि गाग्री भइहाल्यो। अनि यता छ चरेसको थालहरू, यता नि छ है। यो सबै माले चाहिँ उस गरेर राखेको रहेछ क्या हो, प्याक गरेर राखेको छ क्या हो, थन्काएर राखेको।
मैले प्याक गरेर राखेको क्या।
अनि यता यी पुरानो पुरानो भाँडाहरू छ यहाँ सबै।
धुलो पर्छ
होइन यस्तो हुन्छ नि त अहिले त, अब यहाँ आगो फुकिसकेपछि त यहाँ त कालो भइहाल्छ नि त।
यो ठाउँमा तर
अझै राम्रोसँग सजाएर राख्नै पाएको छैन।
यी जाँड राखेको सबै।
जाँड यिनीहरू चाहिँ सबै यो जाँडहरू राखेको रहेछ।
यी जाँड
यो भाते जाँड हो? ए तर भाते जाँड मिठो हुन्छ नि त, मैले पनि चाखेको छु। अनि यो चाहिँ ग्यास भइहाल्यो, कहिलेकाहीँ पाहुना आउने बेलामा ट्याक्क आगो बाल्न गाह्रो भइराख्ने बेलामा ठ्याक्क त्यहाँ चाहिँ चिया बनाउनको लागि हो। तर माले चाहिँ त्यहाँ कहिले पनि पकाउन्न के, खालि आगो फुक्छ। अनि यो चाहिँ के अरे मा, यो यसको नाम
यो बनमारा
बनमारा।
बनमारा होइन, बनभा के अरे सम्झेर के
नेपालीमा नभन्नु नि त, गुरुङमा भन्नु।
टोटा
टोटा अरे, टोटा टोटा अरे, नेपालीमा भन्नै जानेन क्या माले।
ठुलोमा भैँसी
यो चाहिँ हाम्रो चोखो पानी फेर्ने यहाँ छ, त्यही हो। अनि मा चाहिँ यहाँ सुत्नुहुन्छ। समग्रमा यस्तै छ। यहाँ चाहिँ अब खानेकुरा
यो सुकाउँछ धानहरू मकैहरू सुकाउँछ।
के
यो
खानेकुराहरू लुकाएर राख्छ कि माले बेलामा यहाँ। अनि यो के हो?
हामीले चोरेर यो बाख्राको खुट्टा
यो बाख्राको खुट्टा। माले चाहिँ खानेकुरा लुकाएर राख्छ, मैले त चोरेर खाँदिनँ, नाता नातिनीले चाहिँ निकालेर खान्छ है। अनि यहाँ पनि राखेको छ, यहाँ पनि राखेको छ है माले चाहिँ खानेकुराहरू।
यहाँ धान सुकाउँछ के।
ए हेर्नु है, यहाँ लुकाएर राख्छ माको सेपरेट ठाउँ।
यो पिरागु
पेरागु, ए अँ त्यहाँ
पिरागु अनि यहाँ सुकुटी साग छ ऊ
रोक्नु, यो चाहिँ पेरागु।
यो सुकुटी साग छ ए
पहिला पहिला यस्तै त चल्थ्यो झोला होइन, खोइ
पिरागु यो सुकुटी साग्ने पिरागु पिरागु
सुकुटीहरू राख्ने यहाँ। ल हेर्नु है तपाईँ यहाँ यतिकै हेर्दाखेरि केही छैन, तर यहाँ माथि हेर्नु है यति धेरै सामान छ यहाँ। कोदालोहरू यहाँ, यो के भन्छ नाङ्ली, कोदालो, कुटी सबै छ यहाँ।
कुटीहरू दौलीहरू
यति धेरै सामान छ हेर्नु है।
धान केलाउने कुटी
त्यही हो समग्रमा हाम्रो घर चाहिँ सानो भयो नि, च्याट्ट परेर राखेको छ माले चाहिँ, एक्लैले यत्तिकै राम्रो बनाएर राखेको छ। ल है त ल, यही हो हाम्रो स्विट होम, सानो घर तर राम्रो घर। के यहाँभित्र चाहिँ के छ फेरि?
रोसी राखेको रोसी राख्ने घिउ घिउ
यो के हो मा? यो घिउ। म त लैदिनु पऱ्यो पोखरा रे के चाहिँ घिउ त, तर खान मन लाग्छ, तर मलाई अलिक खान नहुने चाहिँ नाक दुख्दो रहेछ कि मेरो त।
घिउ
त्यही हो ल, तपाईँहरूले हेर्नुभयो होला, कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। यो चाहिँ सबै अर्ग्यानिक कुराहरू देखाएको मैले तपाईँहरूलाई। माले चाहिँ आगो फुकिसक्यो, अब चाहिँ माको चाहिँ रातो चामल खाने रे।
ए
त्यही हो, आगो फुकेर अब खाना बनाउनुहुन्छ। माले चाहिँ अब खाना बनाएर 6:30 चाहिँ खाइसक्छ, छिटो खान्छ है गाउँमा चाहिँ,
खानु पर्यो नि भोक लागेको।
छिटो छिटो खाएर छिटो छिटो काम गर्ने होइन मा। अहिले चाहिँ राति राति हुन लाग्यो। भित्रको भाग भइहाल्यो, अहिले चाहिँ खाना पनि बसालिसक्यो। अब चाहिँ मैले बाहिरको कुराहरू देखाउँदैछु। यो चर्का, माले चाहिँ यहाँ चर्का बेसरी बनाउनुहुन्छ। अनि यो चाहिँ जाँतो, यहाँ चाहिँ मकैहरू पिन्ने यताउता। यो चाहिँ बाहिरको भाग भइहाल्यो। यहाँ कुखुरा चाहिँ कति धेरै कुखुरा पाल्नु भएको छ माले, लोकल कुखुरा। अनि हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी माथि प्रायः चाहिँ हामी आउँदा चाहिँ यहाँ माथि बस्छौँ। यहाँ चाहिँ कुखुराको खोरमा हाल्नको लागि चाहिँ भुस राखेको रहेछ। यता चाहिँ चुलो, अनि यहाँ के के सामानहरू राखेको रहेछ माले चाहिँ। हेर्नु है, यता नि छ लसुन प्याज आज हामीले टिपेर ल्याएको। अनि दाउराहरू, मेन त यहाँ दाउराहरू राख्नुहुन्छ माले है। यहाँ दाउराहरू छ। यहाँबाट यसरी चढ्ने, यसरी चढ्ने। अनि यो चाहिँ हामी सुत्ने बिस्तारा भइहाल्यो। यहाँ चाहिँ मैले प्रायः म यहाँ आएँ भने यहीँ सुत्छु। अनि यहाँ छ हाम्रो हिराको मम्मी र मा, अनि कान्छी दिदी। यो लाइट टल्केर कस्तो गाह्रो भएछ क्या। अनि यो प्रमाणपत्र, यहाँ चाहिँ कमल हिरो छ।
पहिलाको है। यो चाहिँ माराइटकको फोटो होला सायद। अनि यो चाहिँ मैले चिसो भएर यहाँ सुकाएको। अनि हेर्न सक्नुहुन्छ दुलादुली शुभ विवाह। यो चाहिँ हाम्रो त्यो बिहाको भोजको दिनमा बाहिर टाँसेको थियो कि, अनि यो चाहिँ यहाँ ल्याएर टाँसिसकेको रहेछ। कसले टाँसेको मलाई चाहिँ त्यतै थाहा छैन। अनि यहाँ हेर्न सक्नुहुन्छ कमल र क्रिस्टी, पहिलाको यो सायद मारा टकको नै होला, होइन होइन म्लेक्युको रहेछ। यहाँ तल छ म्लेक्युको हो यो। यो चाहिँ त्यो अब गाउँघरमा यसै त हो, धुलो टाँसेछ। अनि यता चाहिँ यो यहाँ चाहिँ बिस्तारै मिलाएको छैन कि है, यहाँ चाहिँ यस्तो छ। अनि यो चाहिँ मेरो ब्यागहरू भइहाल्यो। अब म चाहिँ तल जान्छु, तल तपाईँहरूलाई देखाउँछु। अनि यहाँ चाहिँ हाम्रो यो चाहिँ अहिले भर्खरै बनेको, अब 2-3 वर्ष भयो होला, कति वर्ष भयो त्यो मलाई थाहा छैन। यो अहिले भर्खरै बनेको धारा। अनि यो चाहिँ बाहिरबाट यस्तो छ। घर चाहिँ पुरानो भए पनि एकदमै राम्रो मन छुने खालको छ। यहाँ चाहिँ टोइलेट भइहाल्यो। यो चाहिँ पुरानो धारा है। यो चाहिँ एकदमै यहाँको यो पानी चाहिँ मलाई एकदमै मिठो लाग्छ कि, एकदमै मिठो हुन्छ। तपाईँहरूले पक्कै पनि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो होला। धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई बाई।